दोलखाको उत्तरी क्षेत्रलाई जोड्ने दोलखा सिंगटी सडक गत साउन 12 गतेको पहिरोले अवरुद्ध छ। सडक नखुल्दा उत्तरी क्षेत्रका 3वटा गाउँपालिकाका 50,000 नागरिक मर्कामा परेका छन्। त्यहाँ के कस्तो असर परिरहेको छ भन्नेमा थप कुरा गर्न सिंगटी उद्योग वाणिज्य महासंघका अध्यक्ष महेश श्रेष्ठका साथै बिगु गाउँपालिकाका उपाध्यक्ष देविका थामी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुरुमा महेशजी, दोलखा सिंगटी सडक खण्ड अवरुद्ध भएको 2 साता बितिसकेको छ। अब तपाईहरूले सडक अवरुद्धमा त्यस्तो क्षेत्रमा कस्तो असर भोग्नु परिरहेको छ अनि माल सामान ढुवानीमा कस्तो खालको समस्याहरू परेको छ बताइदिनुहोस्।
समग्रमा यो तीन पालिकाको व्यावसायिक केन्द्र सिंगटी बजार अब अहिले यो उत्तरी क्षेत्रको चाहिँ अब एउटा व्यावसायिक केन्द्र पनि हो। अब अहिले यो विगत 17 दिन भयो आजको दिनसम्म यो सडक अवरुद्ध भएको। 17 दिनको समयमा अब तर आम नागरिकले अब भोग्नु परेको कष्ट र असुविधाको त अब कुरा गरेर साध्यै छैन। सँगसँगै अब स्टकमा रहेको सामानहरू पनि सकिँदै गएको अवस्थामा अब झमासीबाट यता सिंगटी चाहिँ पल्टी गरेर सामान ल्याउनु पर्ने हुँदाखेरि अब उपभोक्ताहरू मारमा पर्ने अवस्था आइसकेको छ। अब यसमा पनि अब मुख्यतः अब स्थानीय निकायबाट पनि सडक खुलाउनलाई अब विगतमा पनि दुई चारपटक उपाध्यक्षज्यूहरू गएर हामीले अनुगमन पनि गऱ्यौँ, असम्भव पनि नभएको र वैकल्पिक बाटोको अवस्था पनि नभएको कारणले अब अहिले फेरि मुख्यतः अब यो दोलखा सिंगटी सडक खण्ड चाहिँ डिभिजन सडक कार्यालय दोलखा अन्तर्गत हुने भएकोले नि स्थानीय निकायहरूले त्यति चासो नदिएको हो कि अब आम नागरिकले चाहिँ यत्रो दुःख शास्ति चाहिँ अब भोग्न परेको अवस्थामा अब अहिले पनि अझै पनि अब सडक डिभिजन कार्यालय दोलखाबाट भएको टेन्डर मार्फत काम पनि सम्भवतः अझै पनि एक महिना लाग्ने देखिन्छ। म आज बिहान पनि त्यही स्थानमा गएर आएको थिएँ। अब यस्तै पाराले अझै हामीले एक महिना चाहिँ यस्तै दुःख शास्ति भोग्नुपर्ने अवस्था देखिन्छ।
देविकाजी, अब मलाई बताइदिनुहोस्, महेशजीले भनेको जस्तो तपाईँहरूले के इच्छा नदेखाउनु भएको यो सडक अवरुद्ध खुलाउनका लागि चाहिँ सडक खुलाउन?
सम्पूर्णमा नमस्कार। त्यसो पनि होइन, हामी यो समस्यासँग एकदमै टचमा रहेका छौँ। अब यो चाहिँ कालिन्चोक गाउँपालिकामा रहन्छ। कालिन्चोक गाउँपालिकाको अध्यक्षज्यूलाई मैले अहिले पनि कुरा गर्दा यहाँबाट चाहिँ सडक डिभिजनबाट चाहिँ यो चाहिँ अब काम छिट्टै सुरु हुने अवस्था भइसकेको छ भन्नुभएको छ। अहिले पनि म हिजो मात्रै बागमती प्रदेशको चाहिँ कार्यालयहरूमा पुगेर यो समस्याबारे पनि राखेको छु र म अहिले पनि बाटोमै भएको हुनाले म प्रदेशबाट भर्खर चाहिँ म गाउँपालिकातर्फ फर्किँदैछु र अहिले पनि बाटोमै भएको कारणले हामीलाई पनि यो एकदमै समस्याको विषय, चासोको विषय, जनतासँग जोडिएको विषय भएको हुनाले यसको निम्ति हामीले एकदमै पहल गरिराखेका छौँ। तर अब पहल गर्दा गर्दै पनि अलिकति अवधि धेरै भइसक्यो। कालिन्चोक गाउँपालिकाको अध्यक्षज्यूलाई मैले अहिले भर्खर पनि कल गरेर उहाँसँग बुझ्दाखेरि यसको टेन्डर चाहिँ आह्वान भइसक्यो। आह्वान भइसकेपछि सबै कुरो चाहिँ भइसकेर अब छिट्टै काम सुरु हुन्छ भनेर उहाँले पनि भन्नुभएको छ। प्रदेश सरकार मार्फत पनि मैले यो हिजो पनि यो समस्या राखेर म फर्किँदैछु। अब धेरै अवधि अलिकति लम्बिएर जाँदा समस्या धेरै परेपछि चाहिँ अब जनताहरूमा अन्य चाहिँ सरोकार राख्ने व्यक्तित्वहरूलाई चासो नदेखाएको जस्तो हुनसक्छ। तर एकदम हामी यो विषयमा चासो चिन्ता लिएर नै यसलाई कसरी छिटो चाहिँ यो सडकलाई चाहिँ हामीले जोडेर काम गर्ने भनेर चाहिँ जति सक्दो छिटो हामी यो चाहिँ सडकलाई सुचारू गर्नको निम्ति चाहिँ हामी एकदम लागिराखेका छौँ।
समस्या कहाँनिर छ देविकाजी?
अब समस्या यो चाहिँ अब अलिकति ठुलो, अब स्थानीय सरकारले यसलाई तुरुन्तै गरिहाल्न नसक्ने खालको अलिकति खर्चालु पनि अलिक खर्च पनि धेरै आउने भएको हुनाले तुरुन्तै गर्नको निम्ति अनि त्यसपछि अहिले आर्थिक वर्षको हामी एकदम यो चाहिँ सुरु त्यति नभइसकेको अवस्थामा पनि यो गाह्रो भएको, तर सडक डिभिजनले यसलाई चाहिँ हामी तुरुन्तै गर्छौँ भनेर चाहिँ यसको प्रक्रिया अगाडि बढेको छ। यो तुरुन्तै हुन्छ भन्ने हामीले पनि आशा अपेक्षा गरेका छौँ र हामी एकदमै यो सम्बन्धित निकायहरूलाई एकदमै झकझकाइराखेका छौँ।
महेशजी, अब मेरो प्रश्न तपाईँलाई, सरोकारवालाहरूका तर्फबाट पनि तपाईँहरूले कस्तो खालको दबावहरू दिनुभएको छ? जसरी देविकाजीले भन्नुभयो हामीबाट पहलहरू हामीले गरिरहेका छौँ भनेर यहाँले पनि सुन्नुभयो होला, उहाँले भन्नुभएको छ। तपाईँहरूले चाहिँ आफ्नो तर्फबाट कस्तो खालको पहल गर्ने काम गरिराख्नु भएको छ?
होइन, अब पहल भन्दा पनि हामी पनि दिनमा एकपल्ट त्यो ठाउँमा पुग्ने गरेकै छौँ।
पुगेर मात्र समस्या समाधान होला त?
त्यहाँनिर नागरिकहरूको समस्या अर्को विकल्प पनि नभएको अवस्थामा अब डिभिजन सडककै अब मुख्यतः अब यो गाउँपालिका स्थानीय निकायले गर्ने कि अब डिभिजन सडक कार्यालय दोलखाले गर्ने विषयमा नै उहाँहरूमा अलिकति यसमै चाहिँ रुमल्लिएको हो कि जस्तै अब टेन्डर अस्ति 18 गते टेन्डर निक्ल्यो, 19 गते सम्झौता भएर चाहिँ अहिले ठेकेदारले काम गर्यो भने लगभग 30-40 घनमिटर मात्रै ग्याबिन भरेको अवस्था छ। अब यही पाराले भन्यो भने 1.5 महिनामा त्यो बाटो तत्काल सुचारू हुने अवस्था देख्दिनँ। अब यसको लागि चाहिँ अब ठेकेदार भोलि डिभिजन सडक पनि मैले अहिले बिहान पनि कन्ट्याक्ट गरेको थिएँ, अनि इन्जिनियर साहब भोलि आउँछु यो विषयमा चाहिँ बसेर सरसल्लाह गरौँला भन्थ्यो। अब यो पाराले चाहिँ सर यो बाटो खुल्दैन, यसो भएपछि यो नागरिकले अब यहाँ स्टक सामानहरू पनि सकियो बजार क्षेत्रको, अब महँगी पनि बढ्ने भयो। अब यसो हुँदा यसलाई चाहिँ तत्कालै के गर्न सकिन्छ यो सबै गर्नु पऱ्यो भने ठेकेदार पनि आज बिहान म पनि गएर हेरेको थिएँ, भेटेको थिएँ। अब ढुङ्गाको पनि त्यस्तै समस्या छ, अब जनशक्ति त्यसरी लाएर पनि सम्भव छैन, अब ठाउँ पनि त्यस्तै छ, सबै कुराबाट अब त्यस्तै छ। अब सबैले अब पहल कदमी गर्ने ठाउँ पनि नभएको अवस्थामा अब जति छ ठेकेदारले कहिले जाली भरिसक्ने कहिले बाटो खोल्ने, अब 1-1.5 महिना पर्खनु पर्ने अवस्था देख्छु म चाहिँ।
तपाईँको बुझाइमा के कसो सुझावहरू तपाईँ दिन चाहनुहुन्छ? कसरी चाहिँ यो सडक अवरुद्ध खुलाउन सक्ला, सडक सञ्चालन गर्न सक्ला? ढुवानीमा पनि समस्या भएको भनिएको छ, तपाईँहरूलाई घाटा पनि लागिरहेको होला, आफ्नो सामानहरू लिन जानको लागि ओसार पसारमा पनि समस्या भएको होला नि त।
एकदम यो
समस्या अब भए पनि वैकल्पिक
सरी मैले
मेरो प्रश्न चाहिँ महेशजीलाई।
होइन, यो समस्या त अब यस्तै हो, अब अलिक वैकल्पिक एउटा मार्ग पनि नभएको अवस्थामा अब जति पीडा भोगेरै भए पनि हामी आफ्नो बस्नै पर्ने। अब अलिकति विगतमा अलिक समय अगाडि चाहिँ अब साधारण सानो बोलेरो गाडी र एम्बुलेन्स सेवाहरू चाहिँ सुचारू गर्न सकिने अवस्था थियो। त्यतिखेर पनि मैले गाउँपालिका उपप्रमुखज्यू, कालिन्चोक गाउँको उपप्रमुखज्यू लगेर ल अब यो भित्ताबाट चाहिँ अलिकति सोलिङ सोलिङ गरेर बाटो चाहिँ सानो गाडीहरू जाने अवस्था चाहिँ यसलाई चाहिँ पास गर्नु पऱ्यो भनेर मैले एकपटक अस्ति नै पनि एकपटक गएर कुरा गरेको थिएँ। अब अहिले आजको अवस्थामा त छैन, अब मोटरसाइकल पनि छिर्न सक्ने अवस्था छैन अहिले चाहिँ। अब सबै त्यो ठेकेदारले चाहिँ ग्याबिन भर्नलाई माथिबाट ढुङ्गा ट्र्याक्टरबाट ढुङ्गा खन्याएर अहिले त्यो मान्छे हिँड्नै पनि गाह्रो छ आजको अवस्थामा त अब गाह्रो भइसकेको छ त्यहाँ। अब यो चाहिँ अब जनशक्ति बेसरी लाएर हुने कुरा नि होइन, अब यो प्राकृतिक विपत्तिमा अब यस्तै छ यहाँ त। अब जति समयले चाहिँ अब कहिले कुरा हुन्छ त्यति पर्खिने मात्रै उपाय जस्तो लाग्छ मलाई चाहिँ।
देविकाजी, अब भनिदिनुहोस्, यो दोलखाको उत्तरी भेगका तीन गाउँपालिकाका अब गौरीशङ्कर अनि त्यसै गरी बिगु र कालिन्चोकसँगको सडक सम्पर्क टुटेको छ भनिएको छ होइन? अब जनजीवनमा यसले कस्तो असर परेको छ? तपाईँ त स्थानीयसँग एकदमै नजिक रहेर पनि काम गरिसक्नु भएको छ, तपाईँले त्यो ठाउँमा हुनुहुन्छ, उपाध्यक्षको रूपमा तपाईँ काम गरिराख्नु भएको अवस्थामा कस्तो खालको असर परेको छ?
यो एकदम असर त अब एकदमै यो धेरै असर परेको छ। जस्तै खाद्यान्नहरूको कुरा गर्दा पनि अब उता भएको उताको बजारहरूमा लगेको सकिसकेको अब फेरि ल्याउँदा पनि त्यहाँबाट पल्टी गर्ने, त्यसपछि बर्खाको कारणले चाहिँ अब त्यो सामानहरू पनि भिजेर चाहिँ अब त्यो छिटो बिग्रिने त्यस्ता खालका समस्या त छँदैछन्। अब मुख्य गरी अहिले बिरामी चाहिँ आवाजात बिरामीको लागि विशेष गरी उताबाट चाहिँ इमर्जेन्सी बिरामीहरू लानको लागि चाहिँ एकदमै समस्या भएको हुनाले हाम्रो एकदमै चासो र चिन्ता छ। एकदम हामीले सम्बन्धित ठाउँहरूलाई पनि हामीले जानकारी गराएका छौँ, विभिन्न मिडिया मार्फत पनि हामीले जानकारी गराएका छौँ। यो छिटोभन्दा छिटो हामीले चाहिँ कसरी यसलाई सडक चाहिँ सुचारू गर्ने भनेर एकदम हामी सबैजना लागेका छौँ। हामी बिगु, कालिन्चोक लगायतको अन्य सम्बन्धित ठाउँहरूलाई पनि हामीले चाहिँ समन्वय गरेका छौँ। कसरी हुन्छ यसलाई छिटो सञ्चालन गर्नको लागि चाहिँ हामी सबै एकदमै तत्पर रूपमा कसरी गर्न सक्छौँ भनेर चाहिँ हामी एकदमै कोअर्डिनेसन गरेर कसरी गर्ने भन्नेमा चाहिँ हामी लागिरहँदा अहिले चाहिँ अब सडक डिभिजनले तुरुन्तै अब छिटोभन्दा छिटो यसलाई खुलाउनको लागि चाहिँ काम गरे। आज अध्यक्षज्यूले त मलाई अघि के भन्नुभएको थियो भने काम सुरु भइसकेको छ भन्नुभएको थियो। म चाहिँ त्यो स्थानबाट अलिकति टाढा छु, म परदेश पुगेर बाटोमा भएको कारणले त्यो सुरु भएको चाहिँ छैन भन्ने चाहिँ मैले महेश दाई मार्फतै मैले भर्खर थाहा पाएँ। तर अध्यक्षज्यूले चाहिँ काम लगभग सुरु भइसकेको छ पनि भन्नुभएको थियो। सुरु भयो भने त लगभग एक डेढ हप्तामा, एक हप्ता, लगभग एक हप्तामा चाहिँ खुल्छ कि भन्ने मलाई लागेको। तर त्यहाँ प्राविधिक कुराहरू चाहिँ प्राविधिकहरूले छानबिन नगरी प्राविधिकज्यूहरूले चाहिँ अब त्यहाँ चाहिँ त्यो त्यहाँ भएको समस्या फेरि अहिले तत्काललाई अलिकति छिटो काम गर्ने भएको हुनाले अलि दिगो हुने हिसाबले गरेनौँ भने पनि फेरि पछि पनि समस्या पर्ने भएको हुनाले त्यसलाई दिगो, अब दिगो साथसाथै वैकल्पिक रूपमा कसरी हामीले खाद्यान्न र बिरामीहरू चाहिँ कसरी चाहिँ हामीले सम्बन्धित ठाउँमा उपचारको लागि पठाउनको निम्ति चाहिँ एकदमै हामीलाई चिन्ता लागेको छ। अझै पनि हामी प्राविधिक ज्यूहरूसँग बसेर कसरी हुन्छ वैकल्पिक त्यहाँ बाटो सञ्चालन गर्नको निम्ति चाहिँ अझै हामी सरसल्लाह गरेर त्यसलाई कसरी छिटोभन्दा छिटो चाहिँ हामीले जनजीवनलाई अलिकति सजिलो पार्न सक्छौँ त्यसको लागि हामी लागि परेका छौँ।
हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँहरू हुनुहुन्थ्यो सिंगटी उद्योग वाणिज्य महासंघका अध्यक्ष महेश श्रेष्ठ र बिगु गाउँपालिकाका उपाध्यक्ष देविका थामी। दोलखा सिंगटी सडक खुलाउन कस्तो पहल भइरहेको छ भन्ने बारेमा हामीले उहाँहरूसँग कुरा गर्यौं।